नमस्कार सम्पूर्ण साथीहरूलाई, आरएनएस नेपाल हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथीहरू, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला, साथै साइडमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। साथीहरू, आज म हजुरहरूलाई एकदमै नयाँ समसामयिक विषयवस्तुमा लिएर चर्चा गर्न गइरहेको छु। र अहिले हालसालै बजारमा आएको पशुपती शर्माको गीत लुट कान्छा लुटलाई लिएर नेपाल सरकारले आपत्ति जनाएको अवस्थामा पशुपती शर्माद्वारा युट्युबद्वारा गीत हटाइएको छ। र यस विषयलाई लिएर अहिले विभिन्न मिडियाहरूमा पशुपती शर्माको गीतलाई लिएर एकदमै चर्चामा आइरहेको छ। र साथै देशव्यापी रूपमा लुट कान्छा लुटको विरोध गरिरहँदा सरकारले देशव्यापी रूपमा जनताहरूले यस विषयलाई गम्भीर रूपमा आपत्ति जनाएको छ र विभिन्न ठाउँमा आन्दोलनहरू भइरहेको अवस्था पनि रहेको छ। र पशुपती शर्माले यस गीतलाई यो नेपाल यति बेला पशुपती शर्माको यो गीतलाई लिएर विभिन्न किसिमका नेताहरू, सांसदहरूद्वारा समर्थन दिएको छ।
गरी भ्रष्टाचार मुक्त देश बनाउने आह्वानसहित विभिन्न किसिमका र्यालीहरू भइरहेको छ।
यस गीतलाई हटाउनुभन्दा पनि नेपालमा रहेका यस्ता भ्रष्टाचार विरुद्धका गतिविधिहरूलाई कम गरी नेपाल सरकारले बन्द गरोस् भन्ने गरी भ्रष्टाचार मुक्त देश बनाउने आह्वानसहित विभिन्न किसिमका र्यालीहरू गरी भ्रष्टाचार मुक्त देश बनाउने आह्वानसहित विभिन्न किसिमका र्यालीहरू भइरहेको छ।